नमस्ते, म रक्षा बस्नेत and this is your favorite show The Cinemax फटाफट। आजको फटाफट सुरु गरौँ चलचित्र परालको आगोबाट। वैशाख 11 अर्थात् यही शुक्रबारबाट प्रदर्शनमा आउन लागेको फिल्म परालको आगोको बुकिङ ओपन भएको छ। लक्ष्मण सुनारको निर्देशनमा निर्माण भएको फिल्मले ग्रामीण परिवेश, पारिवारिक सम्बन्ध र समाजभित्र लुकेको भावनात्मक तथा मनोवैज्ञानिक पक्षलाई उठान गरेको छ। यति बेला फिल्मको गीत, टिजर र ट्रेलर एकदमै धेरै चर्चामा छ। फिल्ममा सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सृजना अधिकारी, किशोर भण्डारी, ज्याक श्रेष्ठ लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। हरिओम सिने मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको यस फिल्मका निर्माता सुशील पोखरेल रहेका छन्। नेपाली मनोरञ्जन क्षेत्रका वरिष्ठ हास्य व्यङ्ग्य कलाकार मदन कृष्ण श्रेष्ठ आज आफ्नो जन्मदिन मनाइरहनु भएको छ। यस अवसरमा सामाजिक सञ्जाल यतिखेर शुभकामनै शुभकामनाले भरिएको छ, जहाँ कलाकारदेखि दर्शकसम्मले उनलाई मायापूर्वक सम्झिरहेका छन्। तर सबै शुभकामना मध्ये सबैभन्दा ध्यान खिच्ने शैली भने लोकप्रिय अभिनेता दीपक राज गिरीको रहेको छ। उनले ठट्यौली पारामा मदन कृष्ण श्रेष्ठ र आफ्नो एक पुरानो संवादलाई सामाजिक सञ्जालमा पोस्ट गर्दै शुभकामना दिएका छन् र यो स्टेटस अहिले सामाजिक सञ्जालमा चर्चामा आइरहेको छ। वरिष्ठ निर्देशक तुलसी घिमिरेको निर्देशनमा तयार भएको फिल्म पहाडले समग्र नेपालको अवस्थालाई चित्रण गरेको सेलिब्रेटीहरूले बताएका छन्। फिल्मको विशेष प्रदर्शनमा फिल्म हेर्न पुगेका सेलिब्रेटीहरूले सो कुरा बताएका छन्। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीले तुलसी घिमिरेका पहिलेका फिल्म झैँ मनोरञ्जनसँगै सन्देश बोकेको पहाड सपरिवार हेर्न मिल्ने फिल्म भएको बताएका छन्। अभिनेता रविन्द्र सिंह बानियाले पनि तुलसी घिमिरे जस्तो निर्देशनसँग काम गर्न पाउनु गौरवको विषय रहेको बताएका छन्। फिल्म पहाडमा मदन कृष्ण श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, सुनिल थापा, रेणुनाथ योगी, उमा गिरी, अरुण छेत्री तथा नव अभिनेत्री पञ्चमी घिमिरेको पनि अभिनय रहेको छ। फिल्ममा युवा जनशक्ति विदेश पलायन हुँदा खाली बन्दै गएका पहाडी क्षेत्र र त्यसले निम्त्याएको सामाजिक तथा आर्थिक समस्यालाई चित्रण गरिएको छ। अभिनेत्री तथा मिस नेपाल इन्टरनेसनल 2012 को विजेता सुवेक्षा खड्का अन्ततः गत्वा विवाह बन्धनमा बाँधिएकी छिन्। उनले प्रेमी आश्वासन जोशीसँग सोमबार कृतिपुरको एक पार्टी प्यालेसमा परम्परागत रूपमा विवाह गरेकी छिन्। विवाहमा दुवैतर्फका परिवारका सदस्य, साथीभाइ, नजिकका आफन्तीहरूको सहभागिता रहेको थियो। खड्काले गत 2079 पुसमा आफ्नो प्रेमी सार्वजनिक गरेकी थिइन्। रणवीर, प्रेमा लगायतका चलचित्रहरू खेलिसकेकी खड्काको प्रेमी अमेरिकामा बसोबास गर्दै आइरहेका छन्। मेघौली फिल्म्सको ब्यानरमा निर्माण भएको डार्क कमेडी चलचित्र जिरो डिग्रीको सम्पूर्ण छायाङ्कन सम्पन्न भएको छ। कास्कीको धिताल गाउँमा कलाकार द्वय राजन भूषाल र प्रकाश घिमिरेको अन्तिम टेक लिँदै सोमबार चलचित्रको प्याकअप गरिएको छ। 35 दिनको छायाङ्कन तालिका तय गरेर पोखराको अर्मलाकोट मन्दिरबाट क्यामेरा रोल गरेको टोलीले 37 दिन लगाएर सुटिङ पुरा गरेको छ। चलचित्रको सम्पूर्ण छायाङ्कन पोखरा वरपरका रमणीय तथा मौलिक बस्तीहरू अर्मलाकोट, धिताल, घार्मी र बगरमा गरिएको छ।